हेराइलाई बदल्यो भने सितारा बदलिन्छ, सोचाइलाई बदल्यो भने साहरा बदलिन्छ। डुंगाहरु बदल्दैमा केही हुँदैन मित्र, दिशाहरु बदल्यो भने किनारा बदलिन्छ। नमस्ते, म श्रीराम, स्वागत छ मेरो आजको यस भिडियो एपिसोडमा। म कुनै लामो भूमिका बाँध्नुभन्दा पनि हाम्रो जीवनसँग प्रत्यक्ष प्रभाव पार्ने एउटा कहानी सुनाउन चाहन्छु। एउटा गाउँमा अत्यन्तै धनी व्यक्ति थियो। उसँग चल अचल हिरा मोती प्रशस्त सम्पत्ति थियो, सबै कुरा थियो, तर उसँग इनर पिस, आत्मीय शान्ति थिएन। ऊ जहाँ गए पनि आफ्नो हिरा मोती साथमा लिएर हिँड्ने गर्थ्यो र भन्ने गर्थ्यो मान्छेहरूलाई कि म त्यो व्यक्तिलाई जे भन्यो त्यही दिन्छु जसले मलाई आत्मीय शान्तिको बाटो देखाउन सक्छ। ऊ लाखौँ हजारौँ मान्छेहरूसँग गयो, तर कहीँबाट पनि उसले जवाफ पाएन। उसकै गाउँमा एउटा पागल मान्छे घुम्ने फिर्ने गर्थ्यो। उसको कुरालाई कसैले सिरियसली लिँदैनथ्यो। एक दिन त्यो पागल मान्छेले त्यो धनी व्यक्तिलाई बोलाएर भन्यो, मेरो कुरालाई कसैले सुन्न त सुन्दैन, तर म तिमीलाई एउटा गाउँको बारेमा बताउन सक्छु जुन गाउँमा एउटा विद्वान बस्छ, ऊ तिमीलाई आन्तरिक शान्तिको बाटो देखाउन सक्छ। तब त्यो धनी व्यक्तिले सोच्यो, ठिकै छ नि त, मैले सबै कुरा त अपनाएँ तर शान्ति मिलेन, एकपटक यसको कुरालाई पनि सुन्नु पर्यो। भन्न त यसलाई सबैले पागल भन्छन्, तर के थाहा कुरा सत्य पनि हुन सक्छ। त्यसपछि त्यो धनी व्यक्ति पागल मान्छेले बताए अनुसार त्यो विद्वानको गाउँमा गयो, जहाँ विद्वान एउटा रुखमुनि पढेर बसिरहेका थिए। उसले विद्वानलाई भेटेर भन्यो कि मलाई फलानो व्यक्तिले तपाईँको बारेमा बतायो कि तपाईँ मलाई आन्तरिक शान्तिको बाटो देखाउन सक्नुहुन्छ। तब विद्वानले भने, म तिमीलाई आन्तरिक शान्तिको बाटो देखाउने मात्र होइन, आन्तरिक शान्ति, इनर पिस दिन पनि सक्छु। त्यो धनी व्यक्तिले सुरक्षित तरिकाले राखेको ब्यागलाई देखेर विद्वानले सोधे, त्यो ब्यागमा के छ जसलाई तपाईँ यति सुरक्षित तरिकाले राख्नु भएको छ? तब धनी व्यक्तिले भन्यो, यसमा मेरो जिन्दगीभरको कमाइ छ। जो व्यक्तिले मलाई आत्मीय शान्ति दिन सक्छ, इनर पिस, म त्यसलाई यो सारा सम्पत्ति दिन तयार छु। त्यो सुनेपछि त्यो विद्वानले त्यसको त्यो ब्यागलाई झ्वाट्ट खोसे र त्यहाँबाट टाप कसे। अब गाउँ विद्वानको हो, कुन बाटो कहाँ जान्छ उसलाई राम्रोसँग थाहा छ। अब त्यो धनी व्यक्तिलाई न गाउँको बारेमा थाहा छ, न कोही व्यक्तिको बारेमा थाहा छ, न ऊ भाग्न नै सक्छ। हेर्दा हेर्दै ती विद्वान त्यो धनी व्यक्तिको आँखाबाट गायब भए। त्यो धनी व्यक्ति आकुल व्याकुल गर्दै रुँदै कराउँदै मन पीडा बनाएर त्यही पुरानो रुखमुनि फर्कन्छ। ऊ साह्रै दुखी थियो, साह्रै मर्माहित थियो। उसले जे पाउन भनेर निक्लिएको थियो त्यो पनि मिलेन र जे आफूसँग थियो त्यो पनि लुट्यो। उसले मनमा सोच्यो, गाउँको त्यो पागलको कुरा सुन्नु हुँदैन थियो। करिब आधा घन्टासम्म त ऊ रोइ कराई गर्यो। उसले आँखाको अगाडि केही पनि देखेन। त्यसको एक घन्टा पछाडि विद्वान पुनः फर्किएर त्यही ठाउँमा आए र उनले सोधे त्यो धनी व्यक्तिलाई कि अहिले तिम्रो हालखबर के छ? तब त्यो धनी व्यक्तिले रिसले आक्रोशमा त्यो विद्वानलाई भन्यो कि तैँले मेरो जिन्दगीको सारा कमाइ लिएर भागिस्। तब विद्वानले उसको ब्याग, उसको सम्पत्ति जस्ताको तस्तै उसलाई फिर्ता गरिदिए। अनि त्यो धनी व्यक्तिले त्यो सम्पत्ति, त्यो हिरा मोतीलाई छातीमा टाँस्यो र लामो सास फेर्यो। उसको अनुहारमा चमक थियो शान्तिको, खुसीको, आनन्दको। अनि विद्वानले सोधे, के तिमीले अहिले आनन्द महसुस गरेका छौ? तब धनी व्यक्तिले भन्यो, हो, मैले यति आनन्द महसुस गरेको छु, यति शान्ति महसुस गरेको छु कि यस्तो आनन्द मैले पहिला कहिल्यै महसुस गरेको थिइनँ। प्रिय मित्रहरू, हाम्रो जिन्दगीमा कैयौँ यस्ता मान्छेहरू, साथीहरू, स्रोतहरू छन् जसलाई हामी एज अ ग्रान्टेडको रूपमा लिने गर्छौँ। हामी उनीहरूको महत्त्व तबसम्म बुझ्दैनौँ जबसम्म ती चिजमध्ये कुनै एक हामीबाट खोसेर अलग गरिँदैन। यो भिडियोमा मेरो प्रश्न, के हामी ती चिजहरूप्रति, ती व्यक्तिहरूप्रति आभारी रहन सकौँला यदि तीमध्ये कुनै एक चिज हामीबाट अलग गरियो भने? या त हामी आफ्नो जीवन जिउनका लागि एउटा अलग सोच बनाउन सक्छौँ कि हर दिन, हर पल, हर समय आभारी रहौँ कि भगवान तिमीले दिएको हर चिज मेरो लागि पूर्ण छ, मेरो लागि काफी छ। जसले जहाँबाट जुन भूमिका निर्वाह गरेको छ मेरो लागि, म ऊप्रति आभारी छु, कृतज्ञ छु। यही हाम्रो एउटा सानो सोचले हामीमा भएको असन्तुष्टि र हामीमा भएको अशान्तिलाई मुक्ति दिन सक्छ। र अन्त्यमा भिडियो हेरिदिनु भयो त्यसलाई धन्यवाद। यदि यो भिडियो सन्देशमूलक छ भने यसलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। म फेरि आउँछु अर्को भिडियो लिएर। त्यतिन्जेलसम्मका लागि शुभ दिन।